All varieties. लु, अब यो यसको चाहिँ अलिकति चिनाइदिनु पर्यो हजुरले।
हजुर। खै मन खुवाउँदैछु।
लु, यो के के हो है?
यो काङ्गे चामल भन्छ कि।
चिजहरू पनि। आहा, यो आयो फेरि।
काङ्गे चामल, यो चाहिँ नरिवलको गुलियो हालेको नरिवल।
यो। ओहो, के भन्छ यसलाई?
काङ्गे चामल।
काङ्गे चामल।
हजुर, काङ्गे चामल है।
अनि यो?
यो चाहिँ पिठोलाई।
हजुर।
यो पिठोलाई।
ए, अँ।
अनि भित्र चाहिँ यही नरिवलको गोलो गोलो गुलियो हालेको कि।
के हुन्छ?
तपाईँ आवाज चाहिँ नगर्नु, मेरो आवाज राम्रो छैन।
ए।
उहाँको मान्छे सबै अचम्मै हुन्छ।
मिठो छ, मिठो छ।
मिठो छ, हजुर।
मिठो छ होइन? हो, यो तपाईँको टोनै मिठो छ।
हजुर।
यो टोनै मिठो छ अनि होइन?
हजुर।
यो त्यो छ। अनि यो चाहिँ?
यो चाहिँ बटुकोमा बनाउने। यो बटुकोमा बनाएर, हालेर अनि तलदेखि के अरे आगो हालेर यसो बाफले पकाउने।
ए, स्टिम गर्ने।
स्टिम, हजुर।
गुड, स्टिम गर्ने। यो चाहिँ पाउरोटी जस्तो छ।
हजुर, सुक्खा रोटी जस्तै है।
ठिकै हो। नयाँ नयाँ चिजहरू चाहिँ।
ट्राई गरेर
ल, सब मिठै होइन यो?
सबै मिठै, हजुर।
नेपाली चाउमिन हो।
यो के आयो, के आयो? ओहो, अनि यो के भन्छ यसलाई?
फाट्ठाई।
फाट्ठाई।
नेपालीको चाउमिन, थाइल्यान्डको फाट्ठाई भन्ने एकदम फेमस डिस हो।
यो नुडल्स है, भेजमा।
अनि
अनि यो सलाद भयो। यसलाई चाहिँ?
टोमयाम भन्छ कि, यो पनि भेजिटेबल हो।
तोङयाङ।
टोमयाम।
तोङयाम।
टोमयाम, हजुर।
ओहो। अनि त्यसपछि यो?
यो चाहिँ पेवा नि, अमिलो गुलियो सबै मिसेको कि।
हजुर, हजुर।
खट्टा पिरो सबै मिसेको।
त्यस्तोमा मिसाएको हुन्छ।
हजुर।
यो?
अनि यो चाहिँ फ्राई गरेको मसरुम।
मसरुम।
अनि यो चाहिँ त्यो दालले बनाएको भनौँ न, टोफू के अरे।
टोफू, टोफू। ए, गेट, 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 गेट।
अनि यो यो चाहिँ त्यो के भन्छ, आँटाले बनाएको।
टोफू, अनि? यो आँटाले बनाएको?
आँटाले बनाएको।
ए, आमामा, कस्तो अनि यो?
यो पनि माछा जस्तै आँटाले बनाएको।
आँटाले बनाएको।
माछा भन्छ, तर आँटा भेजिटेबल सबै, हजुर।
सोयाबिन टाइपको।
हजुर, सोयाबिन टाइप। सहीको दालले।
ए, गुड, गुड, गुड। अनि यो, this one?
यो चाहिँ काँक्राको चटनी।
ए, काँक्राको अचार?
हजुर, चटनी।
आहा, त्यो पनि कस्तो युनिक टाइपको होइन? अनि यता?
यो के हो? मोमो। यो के हो?
पाउरोटी।
यो प्यानले, प्यान के अरे, फ्लावर।
ए। वाह, ल।
मैदा, मैदा। मैदा। यो चाहिँ पिठोले बनाएको।
यो चाहिँ? ए, ऊ हो, यसलाई चाहिँ अब पाउरोटी जस्तो।
भित्र के छ?
ओ, thank you. ल, आयो फेरि।
Oh, sorry.
Okay, हुन्छ, हुन्छ, होइन, ठिक छ, ठिक छ, केही छैन। लु, होइन, बस्नु न, सब, कम, कम। ल। ल। हो, ए, गुड, ल, के रहेछ है, ल। नयाँ चिज टेस्ट गरौँ ल। ल, एकदम फेरि थाई खाना। यो त अनि दिनका दिन, दिनका दिन नयाँ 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 भेराइटी छ त।
हजुर, हजुर।
यो थुप्रै थाई खानाको पनि त्यति धेरै भेराइटिजहरू हुन्छ है।
हजुर, सबै।
बिहानको त्यो खाजाको त्यो अर्कै मिठाई, त्यो हिजो टेस्ट गरियो होइन?
मिठाईहरू।
अनि यता स्पेसल
थाई खाना।
थाइल्यान्ड आउनु, थाइल्यान्ड खाना खानुपर्छ।
है, ल, त्यो त अब। ल, एकदम हाम्रो यी बहिनीहरू, छोरीहरूले एकदमै राम्रो, एकदम यो भेराइटी थाई खाना खुवाइरहनु भएको छ। है। ल, एकचोटि चेक गरौँ, बसौँ न त। बसौँ। ए, यो त स्टिकमै खाने होला, होइन? स्टिक पनि खान आउँदैन नि त फेरि। ओइ, चेपिँदैन त अनि। चेपिँदैन त।
เขาก็แบบไม่มีเตรียม हुन्छ।
ल, यसरी ट्राई गरेर हेरौँ ल। यसरी हो?
हुन्छ, हजुर, योले गरौँ, यसले गरौँ हुन्छ। चपस्टिकहरू चाहिँ चलाउन आउँदैन अरे, यसले पनि हुन्छ।
But it's okay, you can practice.
Okay, practice, yeah, है।
The new thing is
हजुर, हजुर। भइहाल्छ, त्यो एकपालि दुईपालि गर्दा यो सबै मिलाएर।
ए, okay. First of all, this water.
बिचरा नि। बिचरा गुरुजी।
होइन?
बिल्कुल नयाँ ठाउँ, नयाँ परिवेश होइन, यो सब चिज एकदम एकदम सबै न्यू लागिरहेछ क्या सबै।
हजुर हजुर। हामीलाई पनि यहाँ काम गर्नुभएको सबै न्यू कहिले न।
For soup? Is it not match?
होइन होइन। ओके।
गुरुजी।
हजुर।
उनले चाहिँ यहाँ मांसा मासुहरू यहाँ सबै यहाँ छेउमा राख्दा हुन्छ अरे भने।
ए हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
हुन्छ, खाऊँ न।
हुन्छ अरे। यो सबै यसरी यो सबै।
मिसो गर्ने?
हजुर हजुर। अनि यो लिम्बू अलिकति।
त्यो कागती टक्क गर्ने होइन, यो टक्क कागतीलाई चाहिँ यसो गर्ने।
नुन लागेन, नुन अलिकति लिँदा पनि हुन्छ।
ए तर होइन, ठिक छ।
ठिकै छ नि? हजुर।
ठिक छ, ठिक छ।
यहाँ यसो गर्नु, यहाँ गुरुजीले माछा मासु।
भेजिटेरियन।
This is aloo matar.
आलु मटर।
Yes.
आओ आओ।
This is mint sauce.
चटनी, पुदिना।
चटनी।
Mint sauce.
पुदिना। ल, thank you ma'am, thank you. ल है, फेरि अब तपाईँलाई यो नयाँ भ्लगमा हार्दिक स्वागत छ। आज 11 December 2025। यतिखेर यहाँ यो म थाइल्यान्डको काता एरियामा छु। के थियो?
Rawi restaurant.
Rawi, yes, Rawi restaurant.
Rawi restaurant, Thai food, seafood, Indian food.
ल, Thai food, sea food, Indian food पाउन सकिने पाइने ठाउँमा म यतिखेर छु। ल, म यो होटलको मालिक हाम्रो चिरी च्याट्ट परेर हो, पुरै फुल अनि सिउरेर छ।
Welcome. सेवारो हजुर, दर्शन हजुर सबैलाई।
ओके ओके, ल सेवारो होल्सन। तपाईँ नेपाली नै हो?
नेपाली है, प्योर नेपाली।
प्योर नेपाली हो?
लिम्बू लिङ्देन।
लिम्बू लिङ्देन हो?
थाइल्यान्ड।
लिम्बू जस्तो देखिँदैन त अनि। हुन्छ, ओके। उहाँ भनेको शिव लिङ्देन लिम्बू। ट्याक्कै म यी राजेन्द्र केरुङ, राजेन्द्र केरुङ र लिङ्देन दुईवटा भेट भएको छ। हामी चाहिँ यहाँ थाइल्यान्डको कता
कता।
कता एरियामा छौँ, रवि रेस्टुरेन्टमा। अब चाहिँ खाना खान लागेको छौँ है। यो खानाको भेराइटी यस्तो बवाल बवाल छ है सर। सेवारो।
सेवारो।
सरस्वती लिङ्देन।
सरस्वती लिङ्देन हो म, हजुर।
सरस्वती भनेको के हो थाहा छ? सरस्वती वीणा बोल्ने होइन? सरस्वती भनेको शिक्षाको देवी, अर्थात् ज्ञान दिने, बुद्धि दिने, नयाँ नयाँ कुराहरू पढ्न आउने भन्ने हो होइन नेपालीमा चाहिँ।
हजुर।
विशेष हिन्दूहरूले चाहिँ एउटा देवीको रूपमा लिन्छन्। अनि अब सरस्वती भनेको चाहिँ युवामा हुनुहुन्छ। अनि खाउँ न, हजुरले पनि लिनु।
म खाइसकेँ।
हजुरले पनि लिनु न।
चम्ची। Thank you.
हो, ए हस्, धन्यवाद ल, एकदम यो खानाको बारेमा जानकारी गराउनु।
हजुर, हजुर।
धन्यवाद। मिठाई ल है, पुरै थाई खानाहरूको टेस्ट लिइराखेको छु म डेली, निरन्तर निरन्तर, डेली नयाँ नयाँ भेराइटीहरू छ। अब यो फेरि के रहेछ चेक गरौँ न।
मलाई तपाईँ एकदम खुसी लाग्यो किनभने फ्रेन्डली।
हो।
हजुर।
त्यही त।
हजुर।
मलाई पनि खुसी लाग्यो क्या तपाईँहरू त्यस्तो हुनुहुँदो रहेछ, नत्र फेरि कोही त अलिक अप्ठ्यारो अप्ठ्यारो नबोल्ने केही हुँदाखेरि त अलिक अप्ठ्यारो हुन्छ नि।
हजुर। हजुर।
तर तपाईँहरू सबै रमाइलो हुनुहुँदो रहेछ कि, त्यही भएर झन् खुसी लाग्यो।
अलिक।
मलाई त एकदम बोल्ने नै मनपर्छ क्या, त्यही भनेको होइन।
हजुर।
हजुर। यो चाहिँ बिहान बिहान खाजाको रूपमा अरे खाने होइन?
त्यो।
त्यो के अरे झार बनाउने जस्तो है, त्यसै त्यसै हजुर।
ए।
भातको झार बनाउँछ।
बनाउँछ नि?
हजुर, त्यही हो, त्यस्तै खालके।
त्यस्तै टाइपको।
हजुर।
खानाको पल्टा मिठै।
थाई खाना।
नरिवल रहेछ।
แกะเสร็จแล้ว ส่วนนี้ไฟที่ช้างถ่ายรูปได้นะ อยากโชว์
ไอ้เขาไม่กินปลาเขากิน
เกือบแล้ว เกือบ มาเร็ว แมวไม่กินถั่วแล้ว
यसरी हुन्छ। Good morning.
Good morning. ไก่ทอดเอา
भाइ
โอเคค่ะ
ไม่กินเนี่ยอะไรก็ไม่กิน มันกินข้าวกินอยู่ กินแซ่บๆอยู่
ทำไมอ่ะ เฮ้ย นี่มอคิดว่า มอเอาหมูออกไม่ไหวแล้ว ปวดแขนมากเลยอะ มันเยอะมาก
खानेकुरा चाहिँ है बनाउन जान्दैन है मैले त। मेहनत।
अब सी फुड खानु हुन्छ?
होइन, सी फुड त अनि उयो नि होइन, मासु हो नि, शङ्खे किराहरू अनि त्यो घोङ्गीहरू त्यस्तोहरू हुन्छ होइन।
हो। तर यहाँको त्यो नेपालको जस्तो होइन नि। त्यो त समुद्रबाट निकालेको।
त्यो अनि त्यो त हो नि, ननभेजै हो नि फेरि।
होइन, यो
ฝากเล่นน้ำด้วยนะ เล่นให้เปียกๆเลย มาไหวมากินก่อน
ไม่เอา
हाम्रो बडीलाई अलिअलि त यो मासु मांस पनि चाहिन्छ होइन?
मासु मांस?
त्यो डक्टरहरूले भन्छ नि, जस्तै अनि माछा मासु खानु भन्छ नि, के हो त्यसो भन्नु?
एनर्जीको हिसाबले क्याल्सियम प्रोटिनहरू केही पुगेन भने चाहिँ माछा मासु खाऊ भनेर रिफर गर्छ क्या खासमा। तर मासु आइटमबाट पाउने भिटामिन क्याल्सियमहरू तिनीहरूभन्दा सयौँ गुणा पाउने अरू थुप्रै अरू आइटमहरू पनि हुन्छ।
दुधहरू भयो, अरू सागसब्जी।
हुन्छ। त्यो चाहिँ अलिक कमन, त्यो एक प्रकारको एउटा मान्छेले त्यो एउटा कमन त्यो सेन्स बसेर पनि त्यस्तो भएको प्रायः।
त्यो वास्तवमा हो नि, अब त्यो हात्ती सबैभन्दा धेरै बाँच्छ, त्यसले के खान्छ? त्यो घाँस दुबो होइन।
ऊ भेज हो।
भेज हो।
यो भेज र नन भेजवालाको त्यो शारीरिक बनावट, शरीरको नङहरूदेखि लिएर भित्र आन्द्राको साइजहरूदेखि लिएर सबै कुरा, त्यो पाचन प्रक्रिया सबै कुरो बनावटै फरक बनेको हुँदो रहेछ क्या।
We missed these details at the end of K-pop Demon Hunters. So right after that bath scene, we see Saja Boy's brothers and Caps literally thrown in the dark.
पुरा चामल।
सर, कोदोको ढेँडो खाउँ भन्छ कि मान्छेले कोदोको ढेँडो खाँदा खाँदा अहिले खाने कसले खान्छ ढेँडो? तिमीहरू खाँदैन भन्छ कि होइन?
अनि त्यो खाँदा खाँदा वाक्क भएर अनि बाहिर निस्केको चामलको भात खानु, अनि फेरि अहिले चाहिँ नि
वाक्क दिक्क भएर बाहिर निस्केको चामल खानु नयाँ लगाइदिइहाल्यो तिमीहरूले भन्छ, हाँस्छ केटाहरूले।
तर फेरि मान्छेलाई एक हिसाबले त्यो पुरानै त्यही चिजहरू फेरि एकचोटि ऊ हुँदो रहेछ क्या चाहिँ।
तर तपाईँको त्यो अर्ग्यानिक हो नि त।
त्यो अर्ग्यानिक हो नि। अहिले अब त्यस्तो त यहाँ त पाउँदै पाउँदैन। त्यस्तोहरूमा त प्रायः ओभर बिजी पो हुन्छ त अहिले त। त्यस्तो खालको मात्रै खोल्यो भने ढिँडो सिस्नोको।
अब यस्तो चामलहरू तपाईँले हेर्नुहोस् न, अहिले सबै त्यो के केहरू मिसाएको है,
प्रायः चामलहरू पनि रबरको चामलहरू त्यस्तोहरू पो।
रबरको हो। हाम्रा चाहिँ खेतमा भएको चामल कति मिठो हुन्छ त्यस्तै हो।
फेरि कस्तो मजाले यो केराको पातलाई टक्क युज गरेर, अर्कीको पातलाई युज गरेर।